अब यो त के भनेदेखि सावधानी नअपनाउने, आउन नदिने प्रतिबद्धता पनि नगर्ने, त्यस अनुसारको अभ्यास पनि नगर्ने, आफूले लापरवाही गरिराखिएको छ त्यसकारण यहाँ आउँछ आउँछ यस घरमा, यसर्थ पहिले नै आउँछ भनेर तयारी चाहिँ आउनका लागि तयारी चाहिँ गर्ने। त्यो तयारी त्यति थाहा छ आउँछ भन्ने भने त प्रिकसन अप्नाए पनि अक्सिजन सिलिन्डर राख्नु परेन, सोसल डिस्टेन्स कायम राखे भयो, मास्क लगाए भयो, अरू अनावश्यक भिडघाटहरू नगरे भयो, यस्ता थुप्रै कुराहरूतिर ध्यान दिए भयो। अक्सिजन सिलिन्डर राख्नुको कुनै अर्थ नहुने कुरा चाहिँ स्पष्ट छ। त्यसकारण त्यो कुरा क्रमशः मान्छेहरूलाई बुझाउने पनि त्यो सचेतना कार्यक्रम पनि फेरि लानुपर्ने आवश्यकता चाहिँ छ। सचेतना कार्यक्रमका विभिन्न आयामहरू छन्। अहिले त्यो आयामहरूको बारेमा, ती विभिन्न पक्षको बारेमा यहाँ चर्चा गरिरहनु फेरि मैले थपिरहनु आवश्यक छ जस्तो मलाई लाग्दैन। त्यसकारण पहिलो कुरा चाहिँ हामीले अक्सिजन आयात गर्ने प्रबन्ध, कहाँ पाउँछ त्यहाँबाट अक्सिजन ल्याउने। दोस्रो, अक्सिजन ल्याउनका लागि हामीलाई ट्याङ्करहरू चाहियो, तिनीहरू जहाँ पाउँछ त्यहाँबाट प्लेनमा हुन्छ जेमा हुन्छ तत्काल तिनीहरूलाई ल्याउने र त्यो व्यवस्था गर्ने। कतिवटा कुराहरूमा यदि सीमा आरपारमा अप्ठ्यारो हुन्छ भने सिमानासम्म उताको ल्याउने, यतापट्टि हामीले चाहिँ खन्याएर यताको ट्याङ्करले यतै ल्याउने, यहाँबाट वितरण गर्ने, ती कुराहरू गर्न सकिन्छ। र अर्को कुरा चाहिँ सकेसम्म छिटै अर्को वर्षसम्ममा स्थापना गर्ने कुराको केही अर्थ हुँदैन। कति दिनभित्र हामी स्थापना गर्न सक्छौँ, रेडिमेड खालका चाहिँ त्यस्ता मेसिनहरू ल्याएर जडान गरेर कहिलेसम्ममा चाहिँ उत्पादन गर्न सक्छौँ, हो त्यस कुरामा ध्यान दिनुपर्छ। के भनेदेखि हाम्रो चाहिँ इम्युन सिस्टम धेरै स्ट्रङ छ, त्यसकारण अलिअलि सर्ला तर धेरै यस तहमा चाहिँ वृद्धि हुन सक्दैन भन्ने लागेको, तर यस तहमा वृद्धि भयो। सामान्य इम्युन सिस्टमले पनि यसलाई रेजिस्ट गर्न सक्दो रहेछ। यद्यपि इम्युन सिस्टमको काम छैन होइन, त्यो जति मात्रामा मान्छे रिभाइभ भएका छन् त्यसमा पनि इम्युन सिस्टमको अवश्य नै भूमिका हुन्छ, यससँग इम्युन सिस्टमको भूमिका नहुने होइन। त्यसकारण अब सरकारको तर्फबाट एउटा के देखियो भनेदेखि थुप्रै कामहरूमा कोअर्डिनेसनको अभाव देखियो, त्यसकारण कोअर्डिनेसनको प्रभावकारी व्यवस्था गरिनेछ। म सरकारको तर्फबाट साथीहरूलाई त्यो भन्न चाहन्छु कि कुनै पनि उसमा चाहिँ कोअर्डिनेसनको कुनै पनि क्षेत्रमा, जस्तो अब प्लान्ट राख्न पर्यो, ठिक छ, त्यसमा के गर्नुपर्छ भन्ने कुरा कहाँ खोज्न जाने, कता खोज्न जाने, कसलाई भन्न जाने होइन, एक ठाउँ हुन्छ, यहाँ म यसरी प्लान्ट स्थापना गर्छु भनेपछि त्यो आवश्यक छ कि छैन त्यसको जवाब तत्काल दिन्छ र त्यसमा के के फेसिलिटी दिन सकिन्छ त्यो तत्काल त्यहाँबाट दिन्छ, तत्काल डिसिजन दिन्छ र तत्काल त्यो एक्सनमा जान्छ, त्यो इम्प्लिमेन्टेसनमा जान्छ। त्यस प्रकारको कोअर्डिनेटिङ डिसाइसिभ मेकानिजम, त्यसले कोअर्डिनेसन पनि गर्छ र त्यो डिसाइसिभ पनि हुन्छ। त्यस्तो मेकानिजम तयार गर्ने र त्यसमा लिगल, अरू निर्देशात्मक, अरू प्रकारका के के प्रबन्धहरू गर्नुपर्छ, अनुगमनका कामहरू, ती सबै कुराहरू गर्ने र सबै कुरालाई सिस्टमेटाइज गर्ने विधि पनि डेभलप गर्ने, प्र्याक्टिसमा पनि इम्प्लिमेन्ट गर्ने। नेवार संस्कृति समाप्त पार्न कहीँ बाटा चौडा गर्छ, कहीँ जात्रा मेला आदि इत्यादि हुन दिँदैन, यो संस्कृतिमाथिको हमला हो भनेर तिनै मान्छे हुन्। कहिले सेतो मच्छिन्द्रनाथमा भड्काउँछन्, कहिले रातो मच्छिन्द्रनाथमा भड्काउँछन्। जनताको ज्यान जोगाउने कुरा छ, उनीहरू राजनीति गरिरहेका हुन्छन्। अहिले पनि कुनै वक्तव्य दिँदाखेरि त्यसमा मानवीय भावनाको कुनै स्मेल आउँदैन, त्यसमा राजनीति आउँछ। दुःखको स्थिति, मानिसको जीवन जोगाउने कुरा छ यहाँ, त्यसमा जेमा पनि करप्सन देख्ने, जन्डिस लागेका आँखाहरूले जेलाई पनि पहेँलो देखेछ, जेमा पनि करप्सन देख्ने।
यस प्रकारका भ्रमहरू फिजाउने। मैले भनेको छु, यदि कहीँ कसैले यस्तो मामलामा करप्सन गर्छ भने कुनै पनि हालतमा सही हुँदैन, त्यसको छानबिन गराएर सख्तभन्दा सख्त कारवाही गरिन्छ। हाम्रा विरोधीहरूले भन्ने गरेका कतिपय टर्मिनोलोजी पोलिटिकल इरेस्पोन्सिबल टर्मिनोलोजी, नेताहरू भाषण गर्छन् केही पनि गर्दैनन्। अनि यस बिचमा यत्रो विघ्न परीक्षणका उहरू बनेका छन्। हामीसँग एउटा पनि परीक्षा केन्द्र परीक्षण गर्ने, PCR test गर्ने एउटा पनि सेन्टर थिएन। त्यो ठाउँमा अहिले 86वटा त हामीले चलाइराखेका छौँ त। त्यसो भएर यति धेरै अहिले यसबिचमा चाहे भेन्टिलेटरका कुरा गरौँ, चाहे अरू कुराहरू गरौँ, यति धेरै इम्प्रुभमेन्ट भएको छ हेल्थ सेक्टरमा। यो महामारी भनेको चाहिँ नियमित रूपको कुरा होइन। त्यसकारण नियमित स्थितिमा डिल गर्नका लागि जुन कुरो गरिएको हुन्छ त्यो अप्रत्याशित कुरा आउँदाखेरि त्योभन्दा फरक पर्न सक्छ। यसो अलिकति घाम लाग्दा, झिमझिम पानी पर्दाखेरि छाता बोकेकोले काम लाग्छ। आँधी पनि भयो, हुरी पनि भयो, पानी पनि भयो, असिना भयो भने तपाईँको छाता के काम, छाता देखायो कि त आँधीले छाता उडाइदिन्छ, हुरीले छाता उडाइदिन्छ अनि तपाईँलाई चोट्छ। त्यो छाता बोकेर हिँड्नुभन्दा तपाईँले फ्याँकेर हिँड्नु बढी राम्रो हुन्छ, किन त्यो काम लाग्ने अवस्थामै हुँदैन। अहिलेको अवस्था भनेको चाहिँ हाम्रो छाता साता भाँचिदिएको अवस्था हो, फर्काइदिएको अवस्था हो, उडाइदिएको अवस्था हो। अब त्यो त यो महामारी त्यसैले भयो। महामारीको प्रिपरेसन वास्तवमा भन्ने भने कहीँ पनि हुँदैन। हामीले देख्यौँ नि त अमेरिकामा, पहिले अमेरिकामा ठिक छ, भ्याक्सिन स्याक्सिन पत्ता लगाएर यताउता गरेर एउटा स्थिति बन्यो होला, सबक पनि सिक्यो होला। कतिवटा देशका राष्ट्रपतिले मास्क लगाएर आउनेलाई कोठाबाट बाहिर निकालिदिएर मन्त्रीको जागिर हटाइदिए दृष्टान्त थिए। पछि तिनै राष्ट्रपति डबल मास्क लाउनेमा पुगे नि त, एउटाले मात्रै भएन, डबल मास्क लगाउनेमा पुग्यो। त्यो त एक्सपिरियन्सको कमी,